ललितपुर जिल्ला खेलकुद विकास सङ्घको कार्यालय सचिव अर्जुन कार्की हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यसै गरेर समितिमा नेपाल बुद्धिचाल महासङ्घको सदस्यमा रमिला पोखरेलज्यू। रमिलाजी आउनुहोस्। हाम्रो चेसको चाहिँ होइन यो राष्ट्रिय च्याम्पियन पहिलेको होइन, हाम्रो सिनियर तीन पटकको राष्ट्रिय नेपाल च्याम्पियन होइन बद्रीलाल नेपाली नाम चाहिँ सुनेको छ। ल, अब यो कार्यक्रमको सबै खेलाडी नेपाल चेस महासङ्घको सदस्यज्यूलाई म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम चाहिँ रमिला पोखरेल। 15औँ राष्ट्रिय प्रतियोगिता ललितपुर जिल्ला छनौट 2051मा हजुरहरूलाई सबैलाई स्वागत छ। हाम्रो सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण खेलाडीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। राम्रो खेल्नुहोस् अनि जित्नै पर्छ भन्ने छैन, खेललाई अर्को नेक्स्ट स्टेप, जित्नेलाई त बधाई छँदैछ। लगायत सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म हृदयदेखि स्वागत गर्छु। राम्रोसँग खेल्नुहोस्, जय खेल है त।
अब त्यसै मन्तव्यको लागि, छोटो मन्तव्यको लागि हाम्रो कविराज मालाकारज्यूलाई चेसमा के बारेमा अलिकति बोलिदिनु होला।
सबैलाई नमस्कार। म चाहिँ कविराज मालाकार, मेरो घर चाहिँ धापे ललितपुर। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब सबैको नाम चाहिँ थाहा भएन, त्यसको लागि सरी है। अनि हाम्रो विशेष अतिथिज्यू, हाम्रो कार्यालय प्रमुख आदरणीय अर्जुन कार्की सर लगायत सम्पूर्ण भाइ बहिनीहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। र अब एउटा सबभन्दा फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने यो हाम्रो जुन यो विद्यालय यसो हेरेँ सबैजना स्टुडेन्ट लाइफकै होइन, विद्यालय लाइफकै देखेँ मैले। यो हाम्रो खेलकुद भनेको चाहिँ होइन हात र खुट्टा चलाउनु मात्रै खेलकुद होइन कि यो चेसले चाहिँ बौद्धिक रूपमा होइन, एउटा मानसिक रूपमा एउटा दिमागले खेल्ने खेल हो यो। मलाई जिन्दगीमा सबै खेल खेल्न आउँछ, चेस चाहिँ आउँदैन होइन। साँच्चीकै म चेसको चाहिँ म केही पनि बुझ्दिनँ। म चाहिँ टेक्वान्डोको खेलाडी होइन, मैले पनि यस्तै स्कुल लाइफमा गेम खेलेको होइन। म अहिले फिफ्थ डान ब्ल्याक बेल्ट पुगेँ, म दुईचोटि बाहिर खेलेर पनि आएँ होइन। म अहिले हाल चाहिँ जिल्ला खेलकुद विकास समितिको, फेरि आजैबाट चाहिँ मेरो सदस्यको चाहिँ कार्यकाल चाहिँ ठ्याक्कै सकेको, आज बिदाई पनि छ मेरो होइन। र एउटा राम्रो यहाँ आएर चाहिँ भाइ बहिनीहरूसँग भेट पनि भयो, खुसी पनि लाग्यो। र म धेरै कुरा नबोलिकन एउटै मात्रै कुरा के गर्न चाहन्छु भने अहिले जुन तपाईँहरू अहिले यहाँ चेसमा आउँदै हुनुहुन्छ, तपाईँहरूको यो एज भनेको, तपाईँहरूको यो बेला भनेको चाहिँ यो त्यो काँचो माटो हुन्छ नि, तपाईँलाई थाहा छ काँचो माटो भनेको होइन, त्यो भर्खर भर्खर त्यो केही कुरा बनाउनलाई काँचो खालको माटो हुन्छ नि, हो तपाईँहरू त्यो लेभलमा हुनुहुन्छ क्या। अब त्यो तपाईँहरूको चाहिँ त्यो माटोलाई जस्तो आकार दियो नि त्यस्तै बन्छ क्या। जस्तै अब घैँटा बनाउनु पऱ्यो भने घैँटै बन्छ, गमला बनाउनु पऱ्यो गमलै बन्छ, या चाहिँ जे बनाउनु खोज्यो त्यही बन्छ क्या यो टाइममा चाहिँ। भन्नु खोजेको मतलब यो उमेर, तपाईँहरूको यो उमेर बेला नै त्यस्तै खालको छ क्या। हो, यसलाई चाहिँ सदुपयोग गरेर तपाईँहरूले चाहिँ मजाले चाहिँ चेस मात्रै राम्रोसँग खेल्नुभयो भने पनि भोलिको दिनमा अब सुनिरह होला न्युजमा, अब चेस खेलेर उहाँ पूर्व चाहिँ तिन पटकको नेपाल च्याम्पियन पनि सर यतै हुनुहुन्छ होइन। अब खेलेरै तपाईँको देश विदेशमा संसारमा गइरहेछ होइन। तपाईँलाई एउटा उदाहरणको लागि म एउटा सानो उदाहरण दिन चाहन्छु यो खेल सम्बन्धी चाहिँ। हाम्रो यो लेले ललितपुरको एउटा सुभाष तामाङ भन्ने नाम सुन्नुभएको छ कसैले? सुभाष तामाङ भन्ने उहाँ चाहिँ गल्फको हो फेरि होइन। सुभाष तामाङ कसैले सुन्नुभएको छ? ल म छोटो उहाँको चाहिँ एउटा म भन्न चाहन्छु। सुभाष तामाङ भन्ने हाम्रो ललितपुरकै हो उहाँ चाहिँ होइन। लेलेभन्दा माथि यो भारदेव सार्देव कुन ठाउँको हो होइन, त्यो भाइसँग मैले भेटेको छु। अनि त्यो भाइको चाहिँ हिस्ट्री कस्तो छ भन्दाखेरि ऊ जम्मा 4 कक्षा मात्रै स्कुल पढाएछ क्या। किनकि त्यो ठाउँ भनेको ललितपुरको त्यो जुन दक्षिण ललितपुर भनेको चाहिँ एकदम कर्णाली होइन, भने मतलब चाहिँ एकदम विकट ठाउँ हो। त्यहाँ चाहिँ उसले जम्मा 4 कक्षा मात्रै पढ्न पाएको छ। 4 कक्षा पढेर, किन भन्दाखेरि उसको बुवा आमाको कुनै कमाइ थिएन होइन। 4 कक्षा पढेर ऊ चाहिँ कामको सिलसिलामा, अब 4 कक्षा पढेको भनेपछि कति वर्ष भयो होला, के 10, 11, 12 वर्ष होला सायद मेरो विचारमा। ऊ चाहिँ एयरपोर्टमा भनौँ न, एयरपोर्टको कुनै होटेलमा चाहिँ भाँडा माझ्न आयो फर्स्टमा चाहिँ है, किनकि उसको परिवार पाल्नु जिम्मेवारी थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ उसलाई एउटा मान्छेले चाहिँ भनौँ न यस्तै को कसैले चाहिँ त्यो जुन गल्फ हुन्छ नि एयरपोर्टमा खेल्छ नि, एयरपोर्टमा मात्रै खेल्छ क्यारे जहाँसम्म लाग्छ होइन।
एकदम भनौँ न सम्पन्न धनीहरूले मात्रै खेल्ने गेम हो प्रायः चाहिँ गल्फ भनेको अलिक महँगो खालको खेल हो त्यो, जो पायो त्यसले चाहिँ खेल्न सक्दैन। त्यो गल्फमा चाहिँ उसलाई एउटा काम दियो कि उसको काम भनेको त्यो बल टिप्ने, अरूले हानेको बल टिप्ने होइन, हेल्प गर्ने, पानी ल्याइदिने, समथिङ यस्तै यस्तै खालको उसलाई चाहिँ एउटा काम लगाइयो। त्यो काम गर्दा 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 चाहिँ भनौँ न उसले चाहिँ त्यो अरूले खेलेको हेर्दा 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 चाहिँ उसको माइन्डले यतिसम्म भ्यायो कि ऊ चाहिँ एकदम राम्रोसँग ऊ आफै खेल्ने भयो क्या होइन। त्यतिखेरसम्म उसलाई कसैले चिन्थेन सुभाष तामाङको भन्ने कुरा। हाम्रो अस्ति भर्खरै 13औं दक्षिण एसियाली खेलकुद नेपालमा भयो नि, साउथ एसियन गेम होइन। साउथ एसियन गेममा नेपालमा अहिलेसम्म कसैले नल्याएको दुईवटा गोल्ड मेडल उसैले ल्याइदियो। ल हेर्नुहोस् है, एउटा कस्ता कस्ता मान्छे पैसा हुने, कस्ता कस्ता मान्छे नल्याएको दुईवटा गोल्ड मेडल उसैले ल्याइदियो उसकै ठाउँमा होइन। जम्मा 4 कक्षा पढेको मान्छे, ऊ राम्रोसँग बोल्न पनि जान्दैन, दुईवटा गोल्ड मेडल ल्याइसकेपछि नेपाल सरकारबाट उसलाई केही नभए पनि 21 लाख रुपियाँ पुरस्कार दियो क्यारे, 21 लाख सरकारबाट मात्रै। अन्य जस्तै गल्फ सङ्घ यताउता गरेर उसलाई धेरै पुरस्कार पनि दियो होइन। उसलाई अहिले चाहिँ नेपाल आर्मीले चाहिँ करारमा 4 कक्षा पढे नै करारमा एउटा चाहिँ रोजगारी पनि दिएको छ खेलेरै होइन। उसँग पढाइ पनि छैन, केही पनि छैन होइन। प्लस चाहिँ अब गल्फ सङ्घले चाहिँ यताउता गरेर आर्थिक सहयोग जुटाएर चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा या चाहिँ पत्रिकामा पनि देख्नुभयो होला न्युजतिर, उसलाई चाहिँ एउटा सानो घर पनि बनाइदिएको छ कि गल्फ सङ्घले है। मैले भन्न खोजेको यति मात्रै हो कि खेलकुदमा पनि धेरै कुरा छ अहिले होइन। अहिले यहीँ हाम्रो जिल्ला खेलकुदमा कुरा गर्ने हो भने केही नभए पनि 35-40 जना कर्मचारी हुनुहुन्छ खेलकुदकै क्या होइन। कोही टेक्वान्डो सिकाउने, कोही कराते सिकाउने, कोही उसु सिकाउने, चेसको चाहिँ छैन जस्तो लाग्छ सर होइन। जस मैले भन्न खोजेको खेलेर पनि एउटा राम्रोसँग चाहिँ एउटा स्ट्यान्डर्ड तरिकाले बाँच्न सकिन्छ होइन। त्यही भएर खेल भनेको इम्पोर्टेन्ट कुरा हो। त्यही भएर मन लगाएर खेल्नु होला, रहर मात्र होइन कि अब चाहिँ म खेल्छु भनेर खेल्नु होला। भोलिको दिनमा त्यो सुभाष तामाङभन्दा माथि तपाईँहरू पुग्न सक्नुहुनेछ है। भन्दै चाहिँ तपाईँलाई चाहिँ यो जो जसले जित्नु भएको छ उसलाई चाहिँ बधाई छ। अब हार्नेलाई पनि यो चित्त दुखाउनु पर्ने आवश्यक छैन। म अर्कोचोटि चाहिँ म उसलाई हराउँछु भनेर चाहिँ लाग्नु पऱ्यो क्या होइन। अब के अरे बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भने मतलब त्यति इख हुनु पऱ्यो क्या म कुनै ठाउँमा पुग्नलाई चाहिँ। अहिले 2 दिन यो चेस खेलेर कोही पनि पुग्नेवाला छैन। यसलाई चाहिँ कन्टिन्यू 2 वर्ष 20 वर्ष खेल्न पऱ्यो, अनि मात्रै ठाउँमा पुगिन्छ भन्दै मेरो भनाइ चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
मन्तव्यको क्रम लागि म श्याम व्यञ्जनकारज्यूलाई अनुरोध गर्छु। उहाँ चाहिँ आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ।
यस कार्यक्रमका सभापति सभापतिज्यू, जिल्ला खेलकुद विकास समितिका आजै मात्र बिदा हुने हाम्रो जिल्ला विकास समितिका सदस्यज्यू, जिल्ला खेलकुद विकास समिति कार्यकारिणी सचिव नै भन्छ होला, सचिवज्यू र पूर्व नेपाल च्याम्पियन बद्री सर लगायत यहाँ नेपाल चेस महासङ्घका केन्द्रीय सदस्यज्यूहरू लगायत यो टिममा सहयोग गर्नुहुने सम्पूर्ण आर्बिटर, यो जुन चाहिँ यो Q15 national chess tournament को लागि चाहिँ पाल्नु भएका सम्पूर्ण भाइ बहिनीहरू लगायत यस भाइ बहिनीहरूलाई चाहिँ नि समेटेर ल्याउने जुन चाहिँ स्कुलको टिचर, खेलकुद टिचरहरू लगायत सम्पूर्णलाई स्वागत गर्ने। यो चेस अघि जुन चाहिँ कुरा अघि जिल्ला खेलकुद विकास समितिका सदस्य सरले चाहिँ भन्नुभयो कि एउटा चेस भनेको एउटा बौद्धिक क्षेत्रको गेम हो। यो चेसले हामी पढ्नुको लागि पनि काम दिन्छ र खेल्नुको लागि पनि यसले चाहिँ बौद्धिक भन्नाले यो चेसले एउटा म्याथमेटिक्सको पनि लागि पनि अलिकति प्रोत्साहित गर्छ, स्मरण शक्ति रहने भएर र साइन्सलाई पनि यो काम दिनु रहेछ। यो चेस भनेको एउटा चाहिँ अघि भने जस्तै यो हात खुट्टा चल्ने होइन, यो दिमागले खेल्नुपर्ने बौद्धिक क्षेत्रको गेम हो। यो हेर्दाखेरि वास्तवमा भन्ने हो भने यो गेमले मान्छेहरूलाई चाहिँ नि एउटा भलाद्मी बनाउँछ। यो किनभने बौद्धिक यो न हल्ला हुन्छ, हल्ला भयो भने यो येलो कार्ड देखाउने ठाउँ हो यो। अरूमा चाहिँ हल्लाले प्रोत्साहन गर्छ, यो हल्लाले चाहिँ येलो कार्ड खाने, ठ्याक्क उल्टो गेम हो यो। त्यही भएर पनि यो गेमलाई चाहिँ नि हामी अघि सरले भने जस्तै आज खेलेर आज नजित्दाखेरि हामी यो गेममा पछाडि छौँ भनेर हामीले सोच्नु भएन। जति प्र्याक्टिस गऱ्यो उति नै यो अगाडि बढ्ने गेम हो यो। यो 2-4 घन्टाले यो काम चाहिँ यो डेभलप हुने चाहिँ यो चाहिँ चेस होइन। यो वर्षै पछि नियमित रूपमा चाहिँ अभ्यास गर्दै जानुपर्ने हो। त्यसैले मात्र जस्तै यहाँ बद्री सर जस्तो नेसनल च्याम्पियन बन्न सक्छ। हामी नेपालीहरूमा एउटा के छ भने आज खेल्न बित्तिकै जित्नै पर्ने रहेछ, हारे कि अब गेमै छोडेर जाने, त्यो चाहिँ होइन। यसलाई चाहिँ नियमित रूपमा प्र्याक्टिस गर्दै जाने हो। हामी आज हारेमा भोलि जित्छ भन्ने हामी सोच्ने हो। र यो सेलेक्सन गेममा अघि नै यहाँ आर्बिटर भाइहरूले चाहिँ भने दुईजना सिलेक्सन हुन्छ, पुरुष दुईजना, महिला दुईजनामा। उहाँहरू सिलेक्सन हुनेहरूलाई चाहिँ अघि बढाए लगायत उहाँहरू यदि चाहिँ सकेन भने अर्को वर्षमा हामी नेसनल गेममा चाहिँ जित्ने प्रयास गर्दै नियमित रूपमा चेस गेमलाई चाहिँ खेल्दै गरौँ भन्ने अनुरोध गर्दै म सानो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
उद्घाटन गरिदिनु हुन एक नम्बर बोर्डमा।
चलेर।
ल, अब उद्घाटन।
अनुभवकै पठाउँछु र पहिला म यहाँ प्रमुख अतिथिलाई म गर्छु र मैले भन्न खोजेको भाइ बहिनीहरूलाई यो एउटा गेम, चेस गेम हो। चेस गेमले हाम्रो तिनवटा चारवटा जिन्दगी महत्त्व गर्छ होइन। यसले एउटा एजुकेसनलाई एकदम सपोर्ट गर्छ, त्यो थाहा पाउनु है। एजुकेसनलाई सपोर्ट गर्छ। भरे तिम्रो खेले पनि नखेले पनि होइन, त्यो चेसले हाम्रो कन्सेन्ट्रेसन वृद्धि गरेर त्यसले पढाइमा सपोर्ट गर्छ। त्यो एउटा पोजिटिभ पाइको। दोस्रो यो बौद्धिक खेल हो है, बौद्धिक खेल हो। यसले चाहिँ नि के गर्छ भने हरेक मान्छे अनुशासन बनाउँछ होइन, जति पनि जान सक्दैन होइन। त्यसैले एउटा राम्रो पक्ष, सबैभन्दा ठुलो पक्ष भनेको विश्वको एउटा मैले पढेको विश्वको महान साहित्यकार लियो टोल्स्टोय भनेर भनेको छ कि chess is gymnastic of mind. सबभन्दा ठुलो संसारभरिको खेलाडी एउटा मान्छे संसार अरू अरू मान्छे किन हाम्रो चाहिँ अब हेर्दाखेरि साधारण जस्तो, तर हाम्रो चेस खेलेको दिमागहरू एक्टिभ हुन्छ, एक्टिभ त्यो गर्नै पर्छ होइन। त्यो एक्टिभ हुने भएकोले चेस is gymnastic mind भनेको अनि त्यो कुनै पनि खेलाडी जहाँ गए पनि आत्तिनै पर्दैन, उसको दिमाग यस्तो काम गर्छ कि चेस खेल्ने हरेक चिजमा फिट। त्यसैले यो चेस एउटा यस्तो हाम्रो जिन्दगीको खेल हो। त्यसैले यसमा चाहिँ नि अब तिमीहरू सफल भए पनि, सफल भयो भने त झनै चढ्दै चढ्दै जान्छ। यदि चेसमा चाहिँ ठिकै सबै सफल हुने जरुरत छैन होइन। हजारौँ खेलाडीमा हाम्रो नेपालमा अहिलेसम्ममा हजारौँ खेलाडी त 3, 4, 4, 5, 6 जना फिडी मास्टर छन् है। थोरै थोरै त्यसैले सफल कम छ। तर होइन त्यसो भन्दाखेरि पनि होइन त्यो बाँकी खेलाडीले पनि उनीहरूले चाहिँ नि एजुकेसनलाई काम गरेको हुन्छ र त्यो एउटा काम गरेर आमा बाउले तपाईँले सपोर्ट गरेको हुन्छ है। त्यसैले म यहाँ सबै विद्यार्थीहरूलाई यही वर्णन गरेर होइन तपाईँको आजको खेल शुभारम्भ भएको र म यहाँ सम्पूर्णलाई बधाई दिँदै यहाँको गर्छु समाप्त गर्छु।
आजको यो उद्घाटन समारोह, उद्घाटनको कार्यक्रमलाई सभापति गरिदिनु हुन सभापति सलीम महर्जनलाई म अनुरोध गर्दछु।
अब हामीलाई ढिलो पनि भइसकेको छ, हामी आज सबै राउन्ड आजै खेल्ने भन्ने कुरा पनि छ, त्यसैले सकेसम्म चाँडो गर्दाखेरि सजिलो हुन्छ है।
सबै प्लेयर आफ्नो चाहिँ सिट हेरेर यो नम्बरमा व्हाइट ट्र्याकमा बस्नु, लेडिजहरू उता गइदिनु पर्छ। लेडिज प्लेयर
बटन होइन, ह्यान्डसेक गरेर ब्ल्याकले प्रेस गर्छ कि।
पुग्नु पुग्नु गेम खेल्यो भने आफ्नो ठाउँ पुगिनु त।
Prajwal Nirola white, Rajiv black है,
सबै भयो यहाँ को को हो?
व्हाइट, शुभम Black, Riyan white,
16 ब्ल्याकको हो तिम्रो? opponent छ है तिम्रो गेम सबै अपोनेन्ट छ, अपोनेन्ट सबै छ होइन? कसैको नाम छुटेको त छैन?
सटिक।
तपाईँ क्लियर होइन? उता उता जान्छ।
यहाँ बसिहाल्नु है।
अपूर्व ब्ल्याक,
कन्फ्युज छैन।
Diven Shrestha black, Miraj Shrestha white, Jebin Dangol black,
त्यो 50मा हो।
Mansewa White, Saas
50, 50 50। 5 त्यहाँ खेल्ने होइन। यहाँ सुन, मेरो कुरा सुन। यहाँ कम्प्लिट छैन।
एक मिनट।
गेम कसैले पनि नखेल्नु। अब यहाँ सुन्नु, अब तिमीहरूको 5 राउन्डको खेल हुन्छ हो।
अफिसियल गेम।
5 राउन्डमा टप दुईजना बागमती प्रदेशले गर्ने, अहिले 26 गते अगाडि गर्छ, त्यसमा चाहिँ सहभागी हुन जाने दुईजना छनौटको लागि हो। लेडिज दुईजना, जेन्ट्स दुईजना है। बागमतीबाट पनि छनौट भयो भने पोखरामा हुँदैछ राष्ट्रिय, 3 दिनको हुन्छ। त्यसको लागि तपाईँहरूले मेहनत गरेर खेल्नु पर्यो। अब अर्को खेल खेल्दाखेरि अघि पनि भनिसकेको छ, बरु एकछिन ढिलो गरेर चाल्नु, राम्रो मुभ चाल्नु। मुभ हालिसके 15 मिनटै सोचेर बस्यो भने चाहिँ लस हुन्छ, होइन भने एकदमै हतार चाहिँ गर्नु पर्दैन। घडी भयो भनेर तर्सिनु पनि पर्दैन, बुझ्यो? घडी थिच्न नबिर्सनु। अर्को, जुन हातले चाल्यो त्यही हातले घडी थिच्ने। राइट ह्यान्डले मुभ गर्यो भने घडी पनि त्यही हातले थिच्ने हो। कुनै कन्फ्युज छ भने आर्बिटरलाई सोध्ने हो। आज हामी 5 राउन्ड कन्टिन्यू खेलाउँछौँ, त्यसबाट दुईजना विजेता र अन्तिममा हामीले उहाँहरूलाई चाहिँ प्रमाणपत्र पनि दिन्छौँ। बुझ्यो? कुनै कन्फ्युज छ? ल, अब आफ्नो अपोनेन्टसँग हात मिलाएर खेल सुरु गर्नु।
मिलाउने, ल।
कराउनु चाहिँ कोही पाइन्न है।
Best of luck है सबैलाई।
ल, अल the best.
घडीको बिचमा थिच्नु है, त्यो ब्लू बटन। सुरु।
उता भित्की छु कि म चाहिँ?
ललितपुर जिल्ला खेलकुद विकास सङ्घको कार्यालय सचिव अर्जुन कार्की हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यसै गरी नेपाल बुद्धिचाल महासङ्घको सदस्यमा रमिला पोखरेलज्यू। रमिलाज्यू आउनुहोस्।
अलिक पछाडि जाउँ, एकदम नजिक भयो, अलिक पछाडि जाउँ, अलिकति हल्का पछाडि जाउँ।
अब त्यस्तै अब हाम्रो यो हाम्रो चेसको चाहिँ होइन, यो राष्ट्रिय च्याम्पियन पहिलेको होइन, हाम्रो सिनियर तीन पटकको राष्ट्रिय नेपाल च्याम्पियन होइन, बद्रीलाल नेपाली नाम चाहिँ सिनियर। अब यो कार्यक्रमको सबै खेलाडी नेपाल चेस महासङ्घको सदस्यज्यूलाई म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम चाहिँ रमिला पोखरेल। 15औँ राष्ट्रिय प्रतियोगिता ललितपुर जिल्ला छनौट 2051मा हजुरहरूलाई सबैलाई स्वागत छ। हाम्रो सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, सम्पूर्ण खेलाडीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। राम्रो खेल्नुहोस् अनि जित्नै पर्छ भन्ने छैन, खेललाई अर्को नेक्स्ट स्टेप, जित्नेलाई त बधाई छँदैछ। लगायत सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म हृदयदेखि स्वागत गर्छु। राम्रोसँग खेल्नुहोस्, जय खेल है त।
अब त्यस्तै मन्तव्यको लागि, छोटो मन्तव्यको लागि हाम्रो कविराज मालाकारज्यूलाई चेसमा के बारेमा अलिकति
सबैलाई नमस्कार। म चाहिँ कविराज मालाकार, मेरो घर चाहिँ धाप्के ललितपुर। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब सबैको नाम चाहिँ थाहा भएन, त्यसको लागि सरी है। अनि हाम्रो विशेष अतिथिज्यू, हाम्रो कार्यालय प्रमुख आदरणीय अर्जुन कार्की सर लगायत सम्पूर्ण भाइ बहिनीहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। र अब एउटा सबभन्दा फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने, यो हाम्रो जुन यो विद्यालय यसो हेरेँ सबैजना स्टुडेन्ट लाइफकै होइन, विद्यालय लाइफकै देखेँ मैले। यो हाम्रो खेलकुद भनेको चाहिँ होइन, हात र खुट्टा चलाउनु मात्रै खेलकुद होइन कि, यो चेसले चाहिँ बौद्धिक रूपमा होइन, एउटा मानसिक रूपमा, एउटा दिमागले खेल्ने खेल हो यो। मलाई जिन्दगीमा सबै खेल खेल्न आउँछ, चेस चाहिँ आउँदैन होइन। साँच्चीकै म चेसको चाहिँ म केही पनि बुझ्दिनँ। म चाहिँ टेक्वान्डोको खेलाडी होइन, मैले पनि यस्तै स्कुल लाइफमा गेम खेलेको होइन। म अहिले फिफ्थ डान ब्ल्याक बेल्ट पुगेँ, म दुईचोटि बाहिर खेलेर पनि आएँ होइन। म अहिले हाल चाहिँ जिल्ला खेलकुद विकास समितिको, फेरि आजैबाट चाहिँ मेरो सदस्यको कार्यकाल चाहिँ ठ्याक्कै सकेको, आज बिदाई पनि छ मेरो होइन। र एउटा राम्रो यहाँ आएर चाहिँ भाइ बहिनीहरूसँग भेट पनि भयो, खुसी पनि लाग्यो। र म धेरै कुरा नबोलिकन एउटै मात्रै कुरा के गर्न चाहन्छु भने, अहिले जुन तपाईँहरू अहिले यहाँ चेसमा आउँदै हुनुहुन्छ, तपाईँहरूको यो एज भनेको, तपाईँहरूको यो बेला भनेको चाहिँ यो त्यो काँचो माटो हुन्छ नि, तपाईँलाई थाहा छ काँचो माटो भनेको होइन, त्यो भर्खर भर्खर त्यो केही कुरा बनाउनलाई काँचो खालको माटो हुन्छ नि, हो तपाईँहरू त्यो लेभलमा हुनुहुन्छ क्या। अब त्यो तपाईँहरूको चाहिँ त्यो माटोलाई जस्तो आकार दियो नि त्यस्तै बन्छ क्या। जस्तै अब घैँटा बनाउनु पऱ्यो भने घैँटै बन्छ, गमला बनाउनु पऱ्यो गमलै बन्छ, या चाहिँ जे बनाउनु खोज्यो त्यही बन्छ क्या यो टाइममा चाहिँ। भन्न खोजेको मतलब यो उमेर, तपाईँहरूको यो उमेर बेला नै त्यस्तै खालको छ क्या। हो, यसलाई चाहिँ सदुपयोग गरेर तपाईँहरूले चाहिँ मजाले चाहिँ चेस मात्रै राम्रोसँग खेल्नुभयो भने पनि भोलिको दिनमा अब सुनिरह होला न्युजमा, अब चेस खेलेर उहाँ पूर्व चाहिँ तीन पटकको नेपाल च्याम्पियन पनि सर यतै हो।
जो जसले जित्नु भएको छ उसलाई चाहिँ बधाई छ। अब हार्नेलाई पनि यो चित्त दुखाउनु पर्ने आवश्यक छैन। म अर्कोचोटि चाहिँ म उसलाई हराउँछु भनेर चाहिँ लाग्नु पऱ्यो क्या, होइन? अब के अरे, बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भने मतलब त्यति इख हुनु पऱ्यो क्या म कुनै ठाउँमा पुग्नलाई चाहिँ। अहिले 2 दिन यो चेस खेलेर कोही पनि पुग्नेवाला छैन। यसलाई चाहिँ कन्टिन्यू 2 वर्ष 20 वर्ष खेल्न पऱ्यो, अनि मात्रै ठाउँमा पुगिन्छ भन्दै मेरो भनाइ चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
मन्तव्यको क्रम लागि म श्याम व्यञ्जनकारज्यूलाई अनुरोध गर्छु। उहाँ चाहिँ आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ।
सभापति जिल्ला खेलकुद विकास समितिका आजै मात्र बिदा हुने हाम्रो जिल्ला विकास समितिका सदस्यज्यू, जिल्ला खेलकुद विकास समिति कार्यकारिणी सचिवै भन्छ होला, सचिवज्यू र पूर्व नेपाल च्याम्पियन बद्री सर लगायत यहाँ नेपाल चेस महासङ्घका केन्द्रीय सदस्यज्यूहरू लगायत यो टिममा सहयोग गर्नुहुने सम्पूर्ण आर्बिटर, यो जुन चाहिँ यो Q15 national chess टुर्नामेन्टको लागि चाहिँ पाल्नुभएका सम्पूर्ण भाइ बहिनीहरू लगायत यस भाइ बहिनीहरूलाई चाहिँ नि समेटेर ल्याउने जुन चाहिँ नि स्कुलको टिचर, खेलको टिचरहरू लगायत सम्पूर्णलाई स्वागत गर्ने। यो चेस अघि जुन चाहिँ नि कुरा अघि जिल्ला खेलकुद विकास समितिका सदस्य सरले चाहिँ भन्नुभयो कि एउटा चेस भनेको एउटा बौद्धिक क्षेत्रको गेम हो यो। यो चेसले हामी पढ्नुको लागि पनि काम दिन्छ र खेल्नुको लागि पनि यसले चाहिँ बौद्धिक भन्नाले यो चेसले एउटा म्याथमेटिक्सको पनि लागि पनि अलिकति प्रोत्साहित गर्छ, स्मरण शक्ति रहने भएर र साइन्सलाई पनि यो काम दिने रहेछ। यो चेस भनेको एउटा चाहिँ अघि भने जस्तै यो हात खुट्टा चल्ने होइन, यो दिमागले खेल्नुपर्ने बौद्धिक क्षेत्रको गेम हो। यो हेर्दाखेरि वास्तवमा भन्ने हो भने यो गेमले मान्छेहरूलाई चाहिँ नि एउटा भलाद्मी बनाउँछ। यो किनभने बौद्धिक योमा हल्ला हुन्छ, हल्ला भयो भने यो येलो कार्ड देखाउने ठाउँ हो यो। अरूमा चाहिँ हल्लाले प्रोत्साहन गर्छ, यो हल्लाले चाहिँ येलो कार्ड खाने, ठ्याक्क उल्टो गेम हो यो। त्यही भएर पनि यो गेमलाई चाहिँ नि हामी अघि सरले भने जस्तै आज खेलेर आज नजित्दाखेरि हामी यो गेममा पछाडि छौँ भनेर हामीले सोच्नु भएन। जति प्र्याक्टिस गर्यो उति नै यो अगाडि बढ्ने गेम हो यो। यो 2-4 घन्टाले यो काम चाहिँ नि, यो डेभलप हुने चाहिँ नि, यो चाहिँ नि चेस होइन यो। यो वर्षैपिच्छे नियमित रूपमा चाहिँ अभ्यास गर्दै जानुपर्ने हो। त्यसैले मात्र जस्तै यहाँ बद्री सर जस्तो नेसनल च्याम्पियन बन्न सक्छ। हामी नेपालीहरूमा एउटा के छ भने आज खेल्ने बित्तिकै जित्नै पर्ने रहेछ, हारे क्या अब गेमै छोडेर जाने, त्यो चाहिँ होइन। यसलाई चाहिँ नियमित रूपमा प्र्याक्टिस गर्दै जाने हो। हामी आज हारेमा भोलि जित्छ भन्ने हामी सोच्ने हो। र यो सेलेक्सन गेममा अघि नै पनि यहाँ आर्बिटर भाइहरूले चाहिँ भन्यो, दुईजना सिलेक्सन हुन्छ, पुरुष दुईजना, महिला दुईजनामा। उहाँहरू सिलेक्सन हुनेहरूलाई चाहिँ अघि बढाए लगायत उहाँहरू यदि चाहिँ सकेन भने अर्को वर्षमा हामी नेसनल गेममा चाहिँ जित्ने प्रयास गरेर नियमित रूपमा चेस गेमलाई चाहिँ नि खेल्दै गरौँ भन्ने अनुरोध गर्दै म सानो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
उद्घाटन गरिदिनु हुन एक नम्बर बोर्डमा।
चलेर।
ल, अब उद्घाटन।
अनुभवकै बताउँछु यो। र पहिला म यहाँ प्रमुख अतिथिलाई म धन्यवाद गर्छु। र मैले भन्न खोजेको भाइ बहिनीहरूलाई, यो एउटा गेम, चेस गेम हो। चेस गेमले हाम्रो तिनवटा चारवटा जिन्दगी महत्त्व गर्छ, होइन? यसले एउटा एजुकेसनलाई एकदम सपोर्ट गर्छ, त्यो थाहा पाउनु है। एजुकेसनलाई सपोर्ट गर्छ। भरे तिम्रो खेले पनि नखेले पनि, होइन, त्यो चेसले हाम्रो गणित क्षेत्र वृद्धि गरेर त्यसले पढाइमा सपोर्ट गर्छ। त्यो एउटा पोजिटिभ फ्याक्टर। दोस्रो, यो बौद्धिक खेल हो है, बौद्धिक खेल हो। यसले चाहिँ नि के गर्छ भने हरेक मान्छेलाई अनुशासित बनाउँछ, होइन, जति पनि जान सक्दैन। त्यसैले एउटा पक्ष, सबैभन्दा ठुलो पक्ष भनेको विश्वको एउटा मैले पढेको विश्वको महान साहित्यकार लियो टोल्स्टोय भनेर भनेको छ कि chess is gymnastic of mind। सबभन्दा ठुलो संसारभरिको खेलाडी एउटा मान्छे संसार अरू अरू मान्छे किन हाम्रो चाहिँ अब हेर्दाखेरि साधारण जस्तो, तर हाम्रो चेस खेलेको दिमागहरू एक्टिभ हुन्छ, एक्टिभ त्यो गर्नै पर्छ होइन। त्यो एक्टिभ हुने भएकोले chess is gymnastic mind भनेको अनि त्यो कुनै पनि खेलाडी जहाँ गए पनि आत्तिनै पर्दैन, उसको दिमाग यस्तो काम गर्छ कि चेस खेल्ने हरेक चिज फिट। त्यसैले यो चेस एउटा यस्तो हाम्रो जिन्दगीको खेल हो। त्यसैले यसमा चाहिँ नि अब तिमीहरू सफल भए पनि, सफल भयो भने त झनै चढ्दै चढ्दै जान्छ। यदि चेसमा चाहिँ ठिकै सबै सफल हुने जरुरत छैन होइन। हजारौँ खेलाडीमा हाम्रो नेपालमा अहिलेसम्ममा हजारौँ खेलाडी त 3, 4, 4, 5, 6 जना फेरि मात्र छन् है। थोरै थोरै, त्यसैले सफल कम छ। तर होइन, त्यसो भन्दाखेरि पनि होइन, त्यो बाँकी खेलाडीले पनि उनीहरूले चाहिँ नि एजुकेसनलाई काम गरेको हुन्छ र त्यो एउटा काम गरेर आमा बाउले तपाईँले सपोर्ट गरेको हुन्छ है। त्यसैले म यहाँ सबै विद्यार्थीहरूलाई यही वर्णन गरेर होइन, तपाईँको आजको खेल शुभारम्भ भएको र म यहाँ सम्पूर्णलाई बधाई दिँदै यहाँको गर्छु समाप्त।
आजको यो उद्घाटन समारोह उद्घाटनको कार्यक्रमलाई समापन गरिदिनु हुन सभापति सलिम महर्जनलाई म अनुरोध गर्दछु।
अब हामीलाई ढिलो पनि भइसकेको छ। हामी आज सबै राउन्ड आजै खेल्ने भन्ने कुरा पनि छ। त्यसैले सकेसम्म चाँडो गर्दाखेरि सजिलो हुन्छ है।
सबै प्लेयर आफ्नो चाहिँ सिट हेरेर यो नम्बरमा व्हाइट ट्र्याकमा बस्नु, लेडिजहरू उता गइदिनु। लेडिज प्लेयर।
बटन होइन, ह्यान्डसेक गरेर ब्ल्याकले प्रेस गर्छ कि।
पुग्नु, पुग्नु। गेम खेल्ने भने आफ्नो ठाउँ उभिनु त।
Prajwal Niraula, white. Rajiv, black है।
सबै भयो, यहाँ को को हो?
व्हाइट। शुभम ब्ल्याक।
16 ब्ल्याक को हो?
रियान, व्हाइट।
अपोनेन्ट छ है तिमीहरूको यहाँ सबै अपोनेन्ट छ। अपोनेन्ट सबै छ होइन? कसैको नाम छुटेको त छैन?
प्रतीक।
तपाईँ क्लियर होइन? उता उता जान्छ।
यहाँ बसिहाल्नु है।
अपूर्व, ब्ल्याक।
कन्फ्युज छैन।
दिवेन श्रेष्ठ, ब्ल्याक। विराज श्रेष्ठ, व्हाइट। सेबिन डङ्गोल, ब्ल्याक।
त्यो 50मा हो।
पञ्चसेवा, व्हाइट।
50, 50, 50।
साहस।
फाइभ त्यहाँ खेल्ने होइन। यहाँ सुन, मेरो कुरा सुन यहाँ। कन्फ्युज छैन।
1 मिनेट।
गेम कसैले पनि नखेल्नु। अब यहाँ सुन्नु।
अफिसियल गेम।
अब तिमीहरूको 5 राउन्डको खेल हुन्छ हो। 5 राउन्डमा टप दुईजना बागमती प्रदेशले गर्ने, अहिले 26 गते अगाडि गर्छ, त्यसमा चाहिँ सहभागी हुन जाने दुईजना छनौटको लागि हो। लेडिज दुईजना, जेन्ट्स दुईजना है। बागमतीबाट पनि छनौट भयो भने पोखरामा हुँदैछ राष्ट्रिय, 3 दिनको हुन्छ। त्यसको लागि तपाईँहरूले मेहनत गरेर खेल्नु पर्यो। अब अर्को खेल खेल्दाखेरि अघि पनि भनिसकेको छ, बरु एकछिन ढिलो गरेर चाल्नु, राम्रो मुभ चाल्नु। मुभ हालिसके 15 मिनटै सोचेर बस्यो भने त लस हुन्छ, होइन भने एकदमै हतार चाहिँ गर्नु पर्दैन, घडी भयो भनेर तर्सिनु पनि पर्दैन, बुझ्यो? घडी थिच्न नबिर्सनु। अर्को, जुन हातले चाल्यो त्यही हातले घडी थिच्ने, राइट ह्यान्डले मुभ गर्यो भने घडी पनि त्यही हातले थिच्ने हो। कुनै कन्फ्युज छ भने आर्बिटरलाई सोध्ने हो। आज हामी 5 राउन्ड कन्टिन्यू खेलाउँछौँ, त्यसबाट दुईजना विजेता र अन्तिममा हामीले उहाँहरूलाई चाहिँ प्रमाणपत्र पनि दिन्छौँ। बुझ्यो? कुनै कन्फ्युज छ? ल, अब आफ्नो अपोनेन्टसँग हात मिलाएर खेल सुरु गर्नु, कराउनु चाहिँ कोही पाइन्न है।
मिलाउने, ल।
बेस्ट अफ लक है सबैलाई।
ल, अल the best.
घडीको बिचमा
उता ढुक्की छु कि म?